साथीहरू नमस्कार, सेयर मार्केट च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज म हजुरहरूलाई यस भिडियो मार्फत नेपाली सेयर बजारमा कसरी इन्ट्री गर्ने, नेपाली सेयर बजारमा इन्ट्री गर्नको लागि के के कुराको आवश्यकता छ म हजुरहरूलाई यस भिडियोमा जानकारी दिनेछु। यसको लागि सर्वप्रथम हजुरहरूले कुनै पनि कमर्सियल ब्याङ्कमा ब्याङ्क एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट ओपन गरिसकेपछि हजुरहरूले सोही ब्याङ्कमा डिमेट एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। सोही ब्याङ्कमा हजुरहरूले डिमेट एकाउन्ट ओपन गर्न सक्नुहुन्छ। यो डिमेट एकाउन्टमा हजुरहरूको सेयर रहने गर्दछ। त्यसपछि हजुरहरूले सोही ब्याङ्कमा सिआसबा फर्म भरेर CRN number लिनुपर्ने हुन्छ। यो CRN नम्बरले हजुरको ब्याङ्क र डिमेट एकाउन्टलाई जोड्ने काम गर्दछ। त्यसपछि हजुरहरूले सोही ब्याङ्कमा मेरो सेयरको फर्म भरेर मेरो सेयरको युजर आइडी र पासवर्ड लिनुपर्ने हुन्छ। यो मेरो सेयरको युजर आइडी र पासवर्ड हजुरहरूको इमेलमा आउने गर्दछ। साथीहरू, यति गरिसकेपछि अब हजुरहरूले नेपालको प्राइमरी मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। अब नेपाली सेयर बजारको प्राइमरी मार्केटमा हजुरहरूले अब इन्ट्री गर्न सक्नुहुन्छ। यो प्राइमरी मार्केट भनेको प्रथम बजार हो। यसमा हजुरहरूले कुनै पनि कम्पनीको आइपिओ, एफपिओ र राइट सेयर खरिद गर्न सक्नुहुन्छ। आइपिओ भनेको कुनै पनि कम्पनीले सर्वप्रथम सेयर निष्कासन गरेर सर्वसाधारणलाई बेच्दछ भने त्यसलाई आइपिओ भन्दछ। र एफपिओ भनेको फर्दर पब्लिक अफर हो। यदि कम्पनीलाई फेरि पनि पुँजीको आवश्यकता पर्यो, कम्पनीलाई पुँजी बढाउनु पर्यो अथवा कुनै पनि कारणले पुँजीको आवश्यकता पर्यो भने फेरि पनि कम्पनीले सर्वसाधारणलाई दोस्रो पटक सेयर बेच्न सक्दछ, यसलाई एफपिओ भन्दछ। र राइट सेयर भनेको कुनै पनि कम्पनीले आफ्नो सेयर धनीहरूलाई बेच्ने गर्दछ। कुनै पनि कम्पनीको राइट सेयर किन्नको लागि हजुरलाई उक्त कम्पनीको सेयर हुनुपर्दछ। हजुरसँग उक्त कम्पनीको सेयर भएको खण्डमा हजुरहरूले राइट सेयर किन्न सक्नुहुन्छ। र यी सबै आइपिओ, एफपिओ र राइट सेयर हजुरहरूले मेरो सेयरको वेबसाइटबाट भर्न सक्नुहुन्छ। यो घरमै बसी बसी हजुरहरूले अनलाइनबाट हजुरले आवेदन दिन सक्नुहुन्छ। अहिलेको सेयर बजारमा आइपिओ, एफपिओ र राइट सेयरमा अत्याधिक फाइदा भएको कारणले नेपाली सेयर बजारमा आजभोलि लगानीकर्ताहरूको धेरै नै चासो छ। अब हजुरहरूले यति गरिसकेपछि अब हजुरहरूले नेपालको सेयर बजारको सेकेन्डरी दोस्रो बजारमा हजुरहरूले प्रवेश गर्न सक्नुहुन्छ। दोस्रो बजारमा हजुरहरूले प्रथम बजारमा किनेको, प्रथम बजारबाट खरिद गरेको आइपिओ, एफपिओ र राइट सेयरहरूलाई हजुरहरूले दोस्रो बजारमा बेच्न सक्नुहुन्छ। दोस्रो बजारमा सेयर कारोबार गर्नको लागि हजुरहरूले ब्रोकरमा जानुपर्ने हुन्छ। ब्रोकरमा गएर ब्रोकर एकाउन्ट खोलेर हजुरहरूले दोस्रो बजारमा सेयरको खरिद बिक्री गर्न सक्नुहुन्छ। दोस्रो बजारमा हजुरले आफूलाई चाहेको मात्रामा सेयरहरूको खरिद गर्न सक्नुहुन्छ र बेच्न सक्नुहुन्छ। यो दोस्रो बजारमा सेयरहरूको प्राइस धेरै महँगो हुन्छ। सेकेन्डरी मार्केटमा जोखिम अलि बढी हुने कारणले नयाँ लगानीकर्ताले सेकेन्डरी मार्केटमा प्रवेश गर्नुभन्दा पहिला केही कुराहरू जोखिमको मात्राहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूले दोस्रो बजारमा सेयरको कारोबार गर्न सक्नुहुन्छ, सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। कुनै पनि कम्पनीको सेयर जति मन लाग्छ आफूलाई मन लागेको चाहे अनुसार हजुरहरूले सेयर किन्न सक्नुहुन्छ। यो पनि हजुरहरूले दोस्रो बजारको सेवा पनि अनलाइनमा लिन सक्नुहुन्छ। हजुरहरूले अनलाइन सेवा लिएर घरमा बसी बसी हजुरहरूले आरामसित सेयरको खरिद बिक्री गर्न सक्नुहुन्छ। साथीहरू, आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने मेरो यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र आगामी दिनहरूमा।
मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि दबाइदिनु होला। हस् त, धन्यवाद।